नमस्कार दर्शकवृन्द, यो जनता टेलिभिजन, जनता टेलिभिजनको प्रस्तुति सन्दर्भमा यहाँलाई स्वागत छ। म नारायण भण्डारी। दिनदिनै आउने विभिन्न प्रसङ्गहरू समयले अनेक सन्दर्भहरू ल्याइरहन्छ र ती सन्दर्भहरूमा चर्चा परिचर्चा गरेर अझ बढी सूचना प्रवाह गर्ने, प्रसार गर्ने क्रममा हामी सन्दर्भ कार्यक्रम सञ्चालन गरेका छौँ। आजको सन्दर्भमा हामीले यो हिमाली उपमहाद्वीपको सभ्यता झल्काउने संस्कृत वाङ्मयका विषयमा चर्चा गर्नेछौँ र संस्कृत सभ्यताको बारेमा चर्चा गर्नेछौँ र यो देशमा रहेको र यो क्षेत्रमा विकसित भएको संस्कृत सभ्यतालाई कसरी अझ बढी संरक्षण गर्न सकिन्छ, अझ बढी विकसित गर्न सकिन्छ र विश्वमा प्रस्तुत गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहनेछौँ र नेपाल संस्कृत विश्वविद्यालयलाई लिएर अगाडि बढ्नेछौँ। यही उद्देश्यका साथ स्थापित नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिसँग हामीले कुराकानी गर्नेछौँ। उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाज्यूलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद, नमस्कार।
नेपालका लागि नेपाल संस्कृत विश्वविद्यालय स्थापना हुनु आफैमा एउटा गौरवको विषय हो। हामी यही देशबाट विश्वमा संस्कृतको जस्तै हिमालयदेखि हिन्द महासागरसम्मको सभ्यताको एउटा चरित्र बोल्न पाइरहेका छौँ। यो चरित्र यहाँबाट उत्पत्ति भएको हो भनेर उत्पत्तिको अधिकार पनि राखेर संस्कृतका विषयमा अध्ययन अध्यापन गरिरहेका छौँ र नेपाललाई चिनाइरहेका छौँ। यो गरिमामय एउटा काम भएको छ देशमा र त्यो गरिमामय संस्था विश्वविद्यालयको यहाँ उपकुलपति हुनुहुन्छ। सबैभन्दा पहिले हामीले यहाँलाई त्यो संस्थालाई नेतृत्व गरिरहनु भएको छ र यसलाई अब समय सापेक्ष अगाडि बढाइरहनु भएको छ। यसमा बधाई ज्ञापन गर्दै अबका दिनहरूमा यहाँले यस संस्थालाई कसरी नेतृत्व गर्ने विचार बनाउनु भएको छ?
हस्, अब यहाँको बधाईका लागि मेरो हार्दिक धन्यवाद। नेपाल संस्कृत विश्वविद्यालय, यो संस्कृत विश्वविद्यालय यो भारतीय उपमहाद्वीपका लागि नभइकन नहुने अनिवार्य तत्त्व हो। र यो किन पनि अनिवार्य छ भनेर भन्दाखेरि विश्वका जे जति पनि जात जाति धर्म संस्कृति संस्कार आदि इत्यादि कुराहरू छन् तिनीहरूको उत्पत्तिदेखि आजको स्थितिसम्म कसरी आयो भन्ने कुराको सिङ्गो इतिहास बताउन सक्ने विधा र सामर्थ्य भएका शास्त्रहरूको पढाइ संस्कृत विश्वविद्यालयमा नै हुन्छ। त्यसैबाट विकसित भएका अन्य कतिपय विधा उपविधाहरू अन्य विश्वविद्यालयहरूका आधुनिक विश्वविद्यालयहरूमा पनि भाषान्तरका साथ केही पक्षान्तरका साथ पढाइ हुन्छ। तर ती कुराहरूको मूलभूत चाहिँ उपस्थिति कहाँ छ त भन्दा संस्कृत विश्वविद्यालयमा नै छ। जस्तो चाहिँ के भनेर भन्दाखेरि सगरमाथाभन्दा अग्लो ठाउँ छैन, हैन? आजको विज्ञानले पत्ता लगाए जस्तै संस्कृतभन्दा प्राचीन भाषा पनि छैन। अहिले त्यति शुद्ध अर्को छ।
त्यति शुद्ध अर्को पनि छैन।
जस्तो भनौँ अहिले के छ भनेर भन्दाखेरि संसारको सबैभन्दा प्राचीनतम लिखित सामग्रीको दस्तावेज भनेको ऋग्वेद हो। वर्ल्ड लिङ्ग्विस्टिक सोसाइटीले त्यो कुरालाई दशकौँ दशक लगाएर अनुसन्धान गरेर प्रामाणिक रूपमा हाम्रा अगाडि ल्याइदियो। त्यो के भन्दाखेरि संसारको प्राचीनतम भाषाहरूमध्येको एउटा भाषा वैदिक संस्कृत हो र त्यही वैदिक संस्कृत भाषामा लेखिएको ऋग्वेद चाहिँ प्राचीनतम लिखित सामग्री अहिलेसम्मको उपलब्ध सामग्री हो। त्योभन्दा पहिलेको पाइएको छैन भन्ने सम्मको स्थिति अहिले लोक तपाईँको वर्ल्ड लिङ्ग्विस्टिक सोसाइटीले बाहिर ल्यायो। अब कुरो के हो भनेर भन्दाखेरि संसारका सबै जात जातिले आफ्नो जात जाति आफ्नो धर्म संस्कृतिलाई प्राचीन बताउन खोज्छन्, तर त्यसलाई साक्ष्यले पुष्टि त गर्नु पर्यो, होइन? त्यसका प्रमाणहरू जुट्नु त पर्यो। प्रमाणहरू नजुटिकन कुनै कुरो प्राचीन भनेर अथवा अर्वाचीन भनेर अथवा आधुनिक भनेर भन्न त मिल्दैन। अब त्यस कारणले गर्दाखेरि विश्वको ज्ञानको केन्द्र भनेको वेद र त्यो वेदमा पनि प्राचीनतम पहिलो वेद भनेको चाहिँ ऋग्वेद।
ऋग्वेद।
अनि ऋग्वेदबाट चाहिँ विकसित भएका कतिपय ज्ञान विज्ञानका कुराहरू आज पनि अनुसन्धान गरेर पत्ता लगाइँदैछ। जस्तो ऋग्वेदको नासदीय सूक्तले औँल्याएका कुराहरू आज क्वान्टम फिजिक्सले औँल्याइराखेको छ, होइन? त्यो नासदीय सूक्तमा चाहिँ के भनिएको छ त भन्दा त्यतिखेर न हावा थियो, न प्रकाश थियो, न अन्धकार थियो, न पानी थियो, काहीँ केही पनि थिएन।
यी जे देखिँदैछन् ती सबै त्योभन्दा पछाडिका कुरा हुन् भनेर नासदीय सूक्तमा बताइएको छ। अहिले क्वान्टम फिजिक्सले पनि के भनेर भन्दाखेरि कैयौँ अर्ब वर्ष पहिले यस्तो अवस्था थियो, त्यो कैयौँ अर्ब वर्षपछि चाहिँ यो ब्ल्याक होलमा गएर मिसिन्छ, होइन, सिद्धिन्छ, यो ब्रह्माण्डको कुनै अस्तित्व रहँदैन, यो त ब्ल्याक होलभित्र छिर्छ भनेर भन्छन्।
ठिक छ।
त यतातिर हाम्रो पूर्वतिर हेऱ्यौँ भनेदेखि त्यो एउटा महाप्रलय हुन्छ, जतिखेर चाहिँ के भन्दाखेरि त्यही एउटा ईश्वर एउटा सानो बिम्बको रूपमा रहेको हुन्छ जो आँखाले देख्न सकिँदैन, त्यो बाहेक केही पनि रहनेवाला छैन भनेर त भनिएको छ। नित्य र नैमित्तिक किसिमका प्रलयहरूका कुराकानी गरिएको छ र अन्तिम महाप्रलयले त बाँकी केही पनि राख्दैन, त्यही एउटा चाहिँ परमाणु तत्त्वका रूपमा त्यही एउटा ईश्वर चाहिँ रहेको हुन्छ भन्ने पूर्वका कुराहरू पनि आएका छन्।
सत्य।
यी सबै कुराहरूलाई यहाँ कुरो त के भएछ, मलाई अहिले आएर यसो हेर्दाखेरि मलाई के लाग्छ भने आधुनिकतातिर हामी गयौँ, आधुनिक बुझ्यौँ, प्राचीन कुरो बिर्सियौँ, प्राचीन कुरो हामीले सिक्दै सिकेनौँ। प्राचीनतातिर गएका साथीहरूले आधुनिक कुरो सिक्न पाएनन्। अनि भइदियो के स्थिति भनेर भन्दाखेरि जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने। संस्कृत बुझेकाले आधुनिक कुरो बुझेका छैनन्, आधुनिक कुरो बुझेकाले संस्कृतको कुरो बुझेका छैनन्।
बुझा छैन।
तर वास्तवमा संस्कृत र आधुनिक कुरो त सँगसँगै हिँडिराखेका देख्छु म। ज्ञान र विज्ञान दुइटै सँगसँगै हिँडिराखेका छ,
सँगसँगै संस्कृतमा ती दुवै कुराको संयोजन छ।
संयोजन छ दुइटै कुराको हो,
तिनीहरू त्यो अध्ययन गर्ने, त्यसको बारेमा अनुसन्धान गर्ने हो भने यी दुईटाका बीच दूरी छैन। आज चाहिँ हामी संस्कृत पूर्वीय चिन्तन आदि इत्यादि र पाश्चात्य भनेर एउटा विवाद गरिरहेका छौँ, वास्तवमा त्यहाँ कुनै दूरी देखिँदैन।
छैन, केही पनि दूरी छैन।
संस्कृतले त्यो सत्य बोलिरहेको छ।
हो
अब यसमा जोड्नुपर्ने दुई विश्व नहोस्, दुई किसिमका वाद नहोस्, कुनै किसिमका विवाद नहोस् भनेर संसारलाई सुख शान्ति र एउटा निर्विवाद सत्य प्रदर्शन गर्न भनेर बनेको हाम्रो एउटा यो संस्कृत लाई बचाउने विश्वविद्यालयमै टेकेर हामी अगाडि बढौँ।
विश्वविद्यालय हजुर।
यसले खास यो जुन विशारद छ नि, ज्ञान विशारद, त्यसलाई जगाउने, बचाउने र वितरण गर्नेमा के काम गरिरहेछ होला अहिले?
होइन, अहिले नेपाल संस्कृत विश्वविद्यालयले के गरिराखेको छ भन्दा जस्तो तपाईँहरूले वास्तु कार्यक्रम चलाउनु भएको छ, त्यो वास्तु कार्यक्रम पनि संस्कृतकै योगदान हो। अहिले संस्कृत विश्वविद्यालयले आर्किटेक्ट इन्जिनियरिङ र चाहिँ के भन्दाखेरि वास्तुशास्त्र र फलित जोतिश जो सकुन विचारसँग सम्बद्ध छ, यी तीनवटा कुरा मिसाएर एउटा कोर्स बनाएर स्थापत्य अध्ययन संस्थान खोल्ने नेपाल संस्कृत विश्वविद्यालयमा। स्थापत्य भनेको इन्जिनियरिङ हो।
इन्जिनियर,
हामी ब्रह्माजीले सृष्टि गरे भनेर भन्छौँ नि, पहिलो यस ब्रह्माण्डको रचनाकार यदि ब्रह्माजी हुन् भने उनी पहिलो इन्जिनियर हुन्। उनले एउटा नयाँ डिजाइन गरे र त्यो डिजाइनमा चाहिँ पछि विश्वकर्माहरू आए होलान्, मयहरू आए होलान्, अनेक प्रकारका इन्जिनियरिङहरू आए, होइन। र मैले एउटा चाहिँ बेलायतबाट निस्केको एउटा वास्तु सम्बन्धी पुस्तक पढेको थिएँ, त्यहाँ जम्मै प्रस्तर शैलीका, शिखर शैलीका, दण्डक शैलीका, यी विभिन्न किसिमका शैलीका कुराहरू त जम्मै हाम्रो पूर्वबाट लगेर पढाउँदा रहेछन् उनीहरूले।
मण्डप शैली,
हेर्नुहोस्, उही हाम्रा इन्जिनियरिङका डिन पहिला हुनुहुन्थ्यो, अहिले नास्टको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ डाक्टर जीवराज पोखरेल।
जीवराज पोखरेल,
हो, उहाँ बेलायतबाट विद्यावारिधि गरेर आउनुभयो वास्तुशास्त्रमा। अब हाम्रा वास्तुशास्त्रीभन्दा राम्रो वास्तुशास्त्र उहाँलाई थाहा छ र हाम्रा वास्तुशास्त्रीहरूले जुन शास्त्र पढेका छन् त्यही शास्त्र अङ्ग्रेजी भाषामा उहाँले पढ्नुभयो रहेछ बेलायतमा। अनिखेर त्यहाँबाट चाहिँ अब मैले कहिलेकाहीँ कुराकानी गर्दा उहाँ के भन्नुहुन्छ भने, ल कुलप्रसादजी तपाईँ त इन्जिनियरको मान्छे होइन, नेपालीको मान्छे हो, कहाँबाट यस्तो कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि मैले भने हेर्नुहोस्, मैले त संस्कृत पढेको हुँ, संस्कृतमा चाहिँ अब काम नपाएर बस्नुभन्दा केही न केही पुस्तक पढ्छु म, कहाँ के छ भनेर खोज्छु, त्यो खोज्दाखेरि मैले यस्ता कुराहरू भेट्टाएँ भनेर भन्दाखेरि यो त जम्मै हाम्रो इन्जिनियरिङमा मैले विद्यावारिधि गर्दाखेरि त्यहाँ मय पनि पढेँ, विश्वकर्मा पनि पढेँ, ब्रह्मा पनि पढेँ, सारा कुरा पढेँ।
पनि पढ्यो।
त्यस कारणले यो त जम्मै इन्जिनियरहरू हुन्, आर्किटेक्ट इन्जिनियरहरू हुन् भनेर भन्नुहुन्थ्यो क्या।
अब यही ठाउँमा उभिएर हामी अहिले त हामी विद्यार्थीलाई उता पो पढाउन पठाइरहेछौँ, जर्मनीमा संस्कृत पढाउन लाउने, टेक्नोलोजी उतै पढाउन पठाउनु पर्ने यो स्थिति आइरहेको छ। अब मूल चाहिँ हामीमा छ, तर प्रयोगको अध्ययन चाहिँ उता बढी छ। अब त्यसतर्फ हामी कसरी फर्काउन सक्छौँ? हामीमै विद्या छ, हामीमै प्रयोग गर्ने क्षमता पनि छ, तर त्यो संयोजन हुन सकिरहेको छैन।
विश्वविद्यालयले केही योजना गर्छ कि?
विश्वविद्यालयले एउटा योजना गरेको छ, तर विश्वविद्यालयले गरेको योजना जस्तो अहिले मैले भने फलित ज्योतिष, वास्तुशास्त्र र आर्किटेक्ट इन्जिनियरिङलाई मर्च गरेर केही पर्सन कोर्सहरू अङ्ग्रेजीमा पढ्नुपर्ने, केही चाहिँ के भन्दाखेरि संस्कृतमा पढ्नुपर्ने गरेर यदि हामीले कोर्स डिजाइन गरेर स्थापत्य अध्ययन संस्थान अन्तर्गत स्थापत्य विभाग खोलेर इन्जिनियरिङ हामीले पढाउन थाल्यौँ भने ती हामीले उत्पादन गरेका विद्यार्थीहरूलाई के कुरो जानकारी हुन्छ भने सम्पूर्ण ज्ञान विज्ञानका कुराहरू हामीसँग रहेछ। एउटा कालखण्डमा आएर हामी अन्धकारमा फसेछौँ अनि हाम्रा कुराहरू अर्कातिर गएर जागेछन्, उनीहरूले अनुसन्धान गरेछन्, हामी पूजापाठमा लागेछौँ, त्यो कारणले हामी पछाडि परेछौँ, हामी अनुसन्धानभन्दा हात जोड्ने कुरामा बढ्ता गएछौँ। हामी चाहिँ के भन्दाखेरि नयाँ कुरा खोज्ने, प्रयोग गर्ने, परीक्षण गर्ने भन्दा चाहिँ कसैलाई नमस्ते गरेर आँखा चिम्लिएर चाहिँ चिन्तन गर्नेतिर लागेछौँ। चिन्तनले हामीलाई अलिकति पछाडि पारेछ, होइन? र उनीहरूले चाहिँ के भन्दाखेरि नयाँ चिज खोजेर, प्रयोग गरेर, परीक्षण गरेर समाजको सुख सुविधा जुटाउनेतिर लागेछन्। हामी चाहिँ चिन्तन गर्न ओढारतिर पसेछौँ। खालि प्रक्रिया बाटोको भिन्नताले गर्दा मात्रै यो स्थिति आएको, ओढारबाटै आएको हो, यो ओढारबाटै आएको हो।
त्यो ओडारबाट आएको हो कि यो तपस्याले आएको हो?
किन भनेर भन्दाखेरि तपाईँलाई म भनौँ, क्रीडन्तु विश्वमार्यम ऋग्वेदको एउटा ऋचा हो।
विश्व
यो सारा विश्वलाई चाहिँ आर्यमय बनाउने भनेर भन्ने चिन्तन कहाँ आयो त भन्दा त्यही ओढारमा बसेको एउटा ऋषिको दिमागमा आयो र उसले त्यो भन्यो। त्यसै गरी अग्निमीडे पुरोहितम कसले भन्यो त भन्दा त्यही ओढारमा बसेर तपस्या गर्ने एउटा ऋषिले भन्यो।
पुरोहित ऋषि
र अनिखेर त्यहाँले यो सारा विश्वमा हामी आगो जस्तो तेजस्वी बनेर अगाडि बढौँ। आगो जस्तो तेजस्वी बन्नका लागि के के चाहियो त? पुरुषार्थ चाहिन्छ होला, ज्ञान चाहिन्छ होला, टेक्नोलोजी चाहिन्छ होला, धन सम्पत्ति चाहिन्छ होला, भिजन चाहिन्छ होला, होइन?
चाहिन्छ
यी यावत कुराहरू नभइकन त अग्नि जस्तो तेजस्वी बनेर अगाडि बढ्न त सकिँदैन। हो, त्यस्तो बन्ने सन्देश आजभन्दा 15,000 वर्ष पहिले कसले दियो त? यही हिमकन्दराका त्यही चिन्तन गर्ने ऋषिहरूले दिएका हुन्।
ऋषि
त्यही चिज आज उता गयो, भाषान्तरका साथ हामी कहाँ आयो। हामीले हाम्रा खेतमा फलेको बासमती धानको चामल विदेशी कहाँ पठाएर अनिखेर विदेशीले त्यो चाहिँ के पालिस लगाएर स्वास्थ्यलाई हानि पार्ने बनाएर पठाइदिएको हामी महँगोमा किनेर खाइरहेछौँ।
पोलिस गरेर हजुर
हाम्रै चिज हामीसँग छ, खेतमा हाम्रो मालभोग मसिनो फल्छ, तर त्यो नखाएर हामी चाहिँ विदेशीलाई दिन्छौँ, होइन?
दिन्छौँ।
यस्तो भएको छ।
यस्तो स्थिति छ।
त्यस कारणले संस्कृत विश्वविद्यालयका तीनवटा कुरा अहिले मैले सोचिराखेको छु, गरिराखेको छु। तर दुर्भाग्य के छ भन्दा आखिर जे कुरा गर्न पनि अर्थराशि त चाहिन्छ। अर्थराशि दिने बेलामा चाहिँ संस्कृत विश्वविद्यालयलाई बजेट छुट्याउने कुरामा अहिलेका राज्य सञ्चालकहरू, राष्ट्र सञ्चालकहरू के भनेर भन्दाखेरिहरूको दाँतबाट पसिना आउँछ। अनि गफ गर्ने बेलामा चाहिँ हाम्रो संस्कृतमा सारा कुरा छ भनेर भन्छन्।
विशाल छ।
तपाईँलाई एउटा उदाहरण दिन्छु म। एलोपेथिक उपचारबाट उपचार हुन नसकेका कैयौँ रोगहरूलाई आयुर्वेदले सहज रूपमा उपचार गर्छ, हो कि होइन? तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँलाई जन्डिस भयो भनेर भनेदेखि जन्डिसको औषधि एलोपेथीमा काहीँ पनि छैन, तर आयुर्वेदले बडा आनन्दसँगले तपाईँलाई उपचार गरिदिन्छ।
छैन।
तपाईँलाई म भन्छु, मेरो ढाड दुखेर मरणासन्न भएको बेलामा सारा अस्पताल कुदेर भएन। ऊ यहाँ बानेश्वरमा एउटा नेचुरोपेथी अस्पताल छ, कात्यायनी मन्दिरको छेउमा, हरिप्रसाद पोखरेल त्यहाँ हुनुहुन्छ। त्यहाँ गएँ, 10 दिन जति मलाई यो रिड व्यायाम सिकाइदिनु भयो, होइन? अनिखेर त्यहाँबाट खानपानमा अलिकति परहेजको कुरा गरिदिनु भयो। म एकदम 16 वर्ष तन्नेरी बनेर हिँडिराखेको छु। हेर्नुहोस् तपाईँ, यो विद्या, यस्तो विद्या छ हामीसँग।
यो विद्या हामीमा छ।
त्यति मात्रै होइन, सूर्यको ताप, जल र हावा शुद्ध भयो भनेर भनेदेखि कहिल्यै रोगै लाग्दैन। त्यस किसिमको चिज छ हामीसँग। योग विज्ञान जस्तो चिज छ हामीसँग, प्राकृतिक चिकित्सा जस्तो चिज छ हामीसँग, आयुर्वेद जस्तो विश्वको चाहिँ के भन्दाखेरि गुरु विद्या छ उपचारमा, चिकित्सा शास्त्रमा। यस्ता यस्ता चिजबिजहरू छन् हामीसँग। तर यसको विकास गर्नका लागि प्रचुर मात्रामा धन खर्च गर्नुपर्छ। धन खर्च गर्ने कुरामा चाहिँ एलोपेथीका डाक्टरहरूले डिमोरलाइजेसन गरेका छन् सिँगै राष्ट्रको मनस्थितिलाई, होइन? र आयुर्वेद चाहिँ मरिजाने नै गरिखाने भएर बसिरहेको छ। त म एउटा कुरा गर्छु, के भनेर भन्दाखेरि एलोपेथीका डाक्टरहरूलाई चुनौती दिन सक्ने आयुर्वेदका वैद्यहरू छन् हामीसँग। तर बिचराहरूको के छ भनेर भन्दाखेरि उही बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल नबिक्ने भने जस्तो यहाँ आला झुन्ड्याएर हिँड्नेहरूको चाहिँ नक्कली सर्टिफिकेट पनि बिक्रिराखेको छ।
भाउ छ,
दाहिने गोडो अपरेसन गर्नु पर्यो भन्दा देब्रे गोडो काटिदिन्छन्। ती घटना छन् नि, तपाईँहरूले सुन्नु भएको छ हो कि होइन?
सुनेको छ।
एउटा यन्त्रबाट चिट चोरेर चाहिँ के भन्दाखेरि एमबिबिएसमा उ गरेका घटनाहरू तपाईँहरूकै टिभीबाट मैले चाल पाएको हुँ। तर आयुर्वेदमा हामी के गर्छौँ भनेर भन्दाखेरि आयुर्वेद पढेको र विज्ञान पढेको मात्रै विद्यार्थीलाई लिन्छौँ होइन। आयुर्वेद पढ्न पनि त्यत्तिकै घोइचो लाग्छ। ल म एउटा चुनौती दिन्छु, नेपाल संस्कृत विश्वविद्यालयबाट आयुर्वेदमा चाहिँ तपाईँको बिएएमएस गरेको एउटा मान्छेसँग तपाईँको एलोपेथिक मेडिसिनबाट चाहिँ के भन्दाखेरि एमबिबिएस गरेको मान्छेलाई एउटा चाहिँ उपचार कक्षमा राखेर उपचार गराउँ, ऊभन्दा निकै राम्रो किसिमले उपचार गर्छ हाम्रो आयुर्वेदको चाहिँ के भन्दाखेरि विद्यार्थीले।
तर यहाँले भन्नुभयो स्रोत साधनको कमी भयो चलाउनको लागि, तर केही
कमी भयो हो। राज्य सञ्चालकहरूले यो चाहिँ के भन्दाखेरि संस्कृत विद्याको र आयुर्वेद चिकित्सा शास्त्रको चाहिँ महत्त्व बुझिदिएनन्, जसले गर्दाखेरि आज तपाईँलाई म भनौँ, आज मसँग 16जना चाहिँ तपाईँको डाक्टरहरू पढाइ क्लास लिइरहेका छन् आयुर्वेदको होइन।
ए
आयुर्वेदमा अहिले 120 जना विद्यार्थी म पढाइराखेको छु, तर ती विद्यार्थीहरूलाई इक्विपमेन्ट जोडिदिन सकेको छुइनँ।
ए
मैले पटक पटक स्वास्थ्य मन्त्रालयमा नेपाल सरकारलाई लेखेर पठाउँदाखेरि मलाई इक्विपमेन्ट नभएपछि चिकित्सा शास्त्रको पढाइ कसरी हुन्छ होइन?
प्र्याक्टिकल बिना कसरी होइन। यो ज्योतिष सम्बन्धी पनि त्यहाँको खगोलको बिग्रेको हो।
यो खगोल हो। त्यो गोलक बिनाको ज्योतिष पढेर के पाइन्छ भन्नुहोस् त मलाई? गोलक भनेको त यो खगोल भूगोलको समग्र कुराहरू ग्रहण कसरी लाग्छ भनेर भन्दाखेरि त्यो गोलकका माध्यमले हेर, यो वृत्तमा यसरी सूर्य घुमिराखेको छ, यो वृत्तमा पृथ्वी आइपुगेको छ र अब यहाँनिरबाट लाइट पर्दाखेरि यसरी छाया परेको परेन भनेर देखाउने केमा? गोलकमा होइन। अब गोलक बिना अहिले चाहिँ के भन्दाखेरि ज्योतिष पढाउनु परिराखेको छ। दुईटा कुरा भयो, गोलक
तर यो वाल्मीकिमा पढाइ भइरहेको मैले देखेँ, त्यसको वरिपरि त्यो अलिकति आर्थिक उपार्जनका माध्यमहरू रहेछन्, सटर आदि इत्यादि। अब उता दाङमा पनि केही त्यो भूमिको सवाल छ, त्यो यिनीहरूलाई उपयोग गरेर अब आफै पनि अलिकति प्राज्ञिक हिसाबले सरकारसँग अलिकति जोड दिएमा अब
छ छ तपाईँले बडा राम्रो कुरा गर्नुभयो, तर म एउटा कुरा भन्छु, तपाईँ कि सरस्वतीको आराधना गर्नुहोस्, व्यापार गर्नुहोस्, के अरे लक्ष्मीको आराधना गर्नुहोस्, व्यापार गर्नुहोस्, कि सरस्वतीको आराधना गर्नुहोस्, पलेटी कसेर चिन्तन गर्नुहोस्, लक्ष्मीतिर आँखा नलगाउनुहोस्।
व्यापार गर्नु,
लक्ष्मीतिर पनि आँखा लगाउने हो भने सरस्वतीको ध्यान हुँदैन। सरस्वतीको ध्यान निश्चिन्त मन मस्तिष्कले गर्न पाउनुपर्छ। अहिले एउटा यो वाणिज्य शास्त्रको विकास विस्तारका कारणले गर्दाखेरि के आयो भन्दाखेरि शिक्षा र व्यापार सँगसँगै भन्ने यो वाणिज्य शास्त्रको उसले प्रवर्धनले गर्दा आयो, कमाऊ अनिखेर त्यहाँबाट चलाऊ भनेर भन्ने कुरो आयो।
कमाउ चलाउ भने
तर हामी कहाँ त्यो विधाभन्दा अब एउटा कुरा के छ भने पहिला साधन स्रोत सम्पन्न बनाइदिएर अनि कमाएर चलाऊ भनेर भनेदेखि हुन्छ।
हुन्छ।
पहिल्यै चाहिँ तपाईँको के छ भनेर भन्दाखेरि खाली चौरमा लगेर रित्तो हात राखिदिएर लु कमाएर चलाऊ भनेर त चल्दैन नि। त्यस कारणले नेपाल संस्कृत विश्वविद्यालयका संस्कृत विधाहरू लामो समयदेखि करिब करिब तपाईँको 10,000 वर्षदेखि भारतीय उपमहाद्वीपमा अलिकति पछाडि परे। त्यो पछाडि पर्दै आएको ऐतिहासिक सन्दर्भमा एकपल्ट राज्यले लगानी गरेर यी विधाहरूको प्रवर्धन कहाँ कहाँ गर्न सकिन्छ? जस्तो तपाईँलाई म भन्छु, आयुर्वेदलाई राम्रोसँग विकास गर्न सकिन्छ, योग विज्ञानलाई राम्रोसँग विकास गर्न सकिन्छ, नेचुरोपेथी अथवा प्राकृतिक चिकित्सालाई राम्रोसँग विकास गर्न सकिन्छ, त्यसै गरी स्थापत्यशास्त्रलाई विकास गर्न सकिन्छ, वैदिक कृषि र आधुनिक कृषिलाई मर्च गरेर कृषिको विकास गर्न सकिन्छ।
प्राकृतिक चिकित्सा स्थापना सकिन्छ।
पाँचवटा तपाईँको अर्थकरी विद्या छन् हामीसँग। यी पाँचवटाको स्थापना र अलिकति प्रवर्धन गरिदिने हो भने नेपाल संस्कृत विश्वविद्यालयलाई कसैले पैसा दिनु पर्दैन।
यो के एउटा रामदेवको संस्था हो कि कसलाई हो भन्ने सुनेका थियौँ हामी। अब त्यहाँ अलिकति जग्गा दियो भने त्यसबाट रकम पनि आउँछ र विश्वविद्यालयले अलिकति तरक्की गर्छ भन्ने सुनेका थियौँ।
त्यो एकदम राम्रो कुरा उठाइदिनु भयो।
यो किन यतातिर हात हाल्यो?
मैले जाने बित्तिकै पहिला म हरिद्वार गएर रामदेवसँग यो कुराकानी गरेँ। उहाँलाई 200 बिघा जमिन लिजमा दिने र उहाँले एउटा गुरुकुल, गौशाला र जडीबुटी उद्यानका माध्यमले नेपाल संस्कृत विश्वविद्यालयलाई सहयोग गर्ने भनेर उहाँले सुरु गर्नुभयो। तर अब खोइ के भयो के भयो, मेरै दुर्भाग्य भनौँ अथवा नेपाल संस्कृत विश्वविद्यालयको दुर्भाग्य, त्यहाँ दाङमा साँच्चीकै भन्ने हो भने एमाले साथीहरूले जिल्ला तहदेखि केन्द्रसम्म एकदम कोकोलो मचाएर विरोध गर्नुभयो। अब एउटा चाहिँ हजुर दिनु हुँदैन भनेर भन्नुभयो।
यो दिनु हुँदैन भन्नुभयो, दिनु हुँदैन भन्नुभयो।
अब यत्रो ठुलो एउटा पार्टीले तलदेखि जिल्ला तहदेखि माथि केन्द्रसम्म विरोध गरिसकेपछि अब त्यसलाई नजरअन्दाज गरेर दिन सकिने पनि कुरो भएन। एउटा चिज त्यो भयो, किनभने सबै सरकारी नियम अन्तर्गत दिनु त पर्यो नि। त्यस कारणले मैले कुलपति कहाँ लिएर गएर यसको कुराको जानकारी गराएँ। त्यो बेला कुलपति पुष्पकमल दाहाल हुनुहुन्थ्यो।
ए
उहाँले चाहिँ के भनेर भन्दाखेरि ल यो यसलाई यो कार्यान्वयन गर्ने यो राम्रो परियोजना हो, हाम्रो संस्कृतिको विकास पनि हुन्छ, त्यस कारणले यो जम्मै म कुलपतिको, यो विश्वविद्यालयको कुलपतिको हैसियतले म जिम्मेवारी लिन्छु, यसलाई अगाडि बढाउँछु भनेर उहाँले सभामा जिम्मा पनि लिनुभयो। तर पछि अब उहाँलाई पनि यस्तै केही कठिनाइ आयो होला। फेरि हाम्रो देशको यही हो, सरकार 3-3 महिनामा परिवर्तन हुने, अब कुन मन मस्तिष्कले कतिखेर गरून् बिचरा प्रधानमन्त्रीहरूले पनि। त त्यस पछाडि फेरि शेरबहादुरजी आइसकेपछि पनि मैले यसलाई अलिकति अगाडि बढाउन सकिन्छ कि भनेर भनेको, अब यो चुनावले गर्दाखेरि उनीहरूको निधराम भएको छ हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यो अगाडि बढ्न सकेन। यद्यपि हेर्नुहोस्, नेपाल संस्कृत विश्वविद्यालयसँग 1762 बिघा जमिन छ। त्यो 1762 बिघा जमिनमा 17 पैसाको आम्दानी छैन, थिएन म जाँदा।
ए थिएन।
र अहिले मैले 336 बिघामध्ये 131 बिघा विश्वविद्यालय कम्पाउन्डको त्यो विस्तारका लागि कतै आवास बनाउनु पर्ला, कतै के बनाउनु पर्ला, त्यसका लागि राखेर बाँकी रहेको जमिन जम्मै लिजमा दिएको छु।
ए
कोही 10 वर्षमा गएका छन्, कोही 15 वर्षमा गएका छन्, कोही 5 वर्षमा गएका छन्, लिजमा गएका छन्। अब 1336 बिघा जमिन जुन देउखुरीमा छ त्यसको पनि अब के भन्दाखेरि दोहोरो स्वामित्व अन्त गरेर फेरि विश्वविद्यालयको मातहतमा ल्याउने प्रक्रिया सुरु भइसकेको छ। अहिले म काठमाडौँबाट चाँडोभन्दा चाँडो दाङ पुग्न हतारिएको पनि त्यो कारणले, भिसी साहब चाँडो आउनुहोस्, यो काम चाहिँ अब सुरु भयो, त्यस कारणले बेला बेलामा अर्को पड्को फुकाउनुपर्छ, चाँडो आइदिनु पर्यो भनेर त्यहाँबाट मलाई कराइराखेका छन्।
पोहोर साल टुँडी खेलमा यहाँको यस्तै खालको एउटा प्रवचन सुन्न पाइयो, यो आर्य सम्मेलन भन्नेमा नेपाल संस्कृत विश्वविद्यालयका प्राज्ञहरूको प्रस्तुति निकै स्तरीय फेला पर्यो, जो कि दक्षिणतिरबाट आएको तुलनामा हामी उत्तरमै थियौँ, माथि नै थियौँ।
हजुर, हो,
अब यहीँको जनशक्ति, यहीँको खुबी, यहीँको दर्शन, यहीँका ती दार्शनिक क्रान्तदर्शीहरूको माध्यमबाट त्यसैमा अडिएर हामीले दाङ लगायत ठाउँमा रहेका विभिन्न यो संस्कृत विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन्, तिनीहरूलाई उन्नत बनाउन सकिन्छ कि? यहाँको दृष्टिमा के छ बाहिर नगइकन?
होइन, सकिन्छ एकदम, बाहिर नगइकन हामी यहीँबाट उन्नत बनाउन सक्छौँ। तर के भन्दाखेरि सरकारमा इच्छा शक्ति हुनु पर्यो। सरकारले के गर्नु पर्यो भन्दाखेरि बजेट दिनु पर्यो। उपकुलपति नियुक्ति गर्दा इमान्दारीपूर्वक विश्वविद्यालयको विकास गर्ने खालको उपकुलपति नियुक्ति गर्ने र उसलाई टिम सेट गर्न दिने। अहिले के छ भन्दाखेरि खिचडी पकाउँछन्, मलाई भागभन्डा गरेका छन्, भागभन्डाले गर्दा खिचातानी भएको छ।
भागभन्डा
एउटा कोर्स अब तपाईँ अचम्म लाग्छ होला तपाईँलाई, हो कोर्स अपडेट भएको छैन 18 वर्षमा।
57देखि परिमार्जन भएको छैन अरे।
अहिले मैले कोर्स अपडेट गर्नका लागि कमिटी गठन गरेर जिम्मा लगाएको छु। तपाईँ सुनेर छक्क पर्नुहुन्छ, 10 वर्षदेखि दीक्षान्त भएको छैन। दीक्षान्त प्रत्येक वर्ष गर्नुपर्ने चिज हो कि होइन?
एकदम प्रक्रिया हो त्यो।
विश्वविद्यालयले दीक्षान्त गर्दैन, 5 वर्षमा कोर्स समीक्षा र 6-7 वर्षमा कोर्स परिवर्तन गर्दैन भने अनि त्यो युनिभर्सिटी युनिभर्सिटी भएर रहन्छ। त्यस कारणले गर्दा यी केही मानक कुराहरू विश्वविद्यालयबाट स्खलित भएको छ। किन भएको छ त भनेर भन्दा दुईटा कुरा छ। संस्कृत विश्वविद्यालयभित्र एक प्रकारको कुपमण्डुकता छ। कुरो बुझ्नु भएन यता, लौकौमुदी पढेर पण्डित हुने परम्परा थियो नि पहिला, हो त्यस्तै एउटा कुपमण्डुकता छ। अङ्ग्रेजी पढेपछि हुँदै अङ्ग्रेजी नजानेकालाई के छ भनेर भन्दाखेरि अङ्ग्रेजीदेखि डर छ, अङ्ग्रेजी जानेकालाई संस्कृत नजानेको डर छ।
डर छ, डर छ।
त्यो जोगी र भैँसीको कथा मैले भने नि अघि। त्यस कारणले आधुनिक टेक्नोलोजीका माध्यमले प्राचीन ज्ञानको खानीलाई दोहन गर्ने हो भने यो नेपाली जाति मात्रै होइन, विश्वको मानव जाति अत्यन्त सुखी समृद्धशाली बन्न सक्छ। त्यो कुरा आज हेर्नुहोस् पश्चिमतिर के भइराखेको छ, लुक इस्ट भनेर भन्ने स्लोगन आइराखेको छ, हो कि होइन?
अनि
अहिले इस्टर्न डिपार्टमेन्टहरू खुल्न थाले। अहिले चाहिँ के भन्दाखेरि अब इस्टर्न फिलोसोफीहरू तपाईँको पढाइ हुन थाल्यो भनेर भन्दाखेरि हामी धेरै टाढा पुगेछौँ, हाम्रो मूल स्रोत बिर्सिएछौँ, सबभन्दा ठुलो आनन्दको चिज त त्यहाँ पो रहेछ भनेर उनीहरू फर्किसके, हामी चाहिँ उतातिर लागिरहेका छौँ।
स्टोन फिलोसफी भनेर ओरिएन्टल लगाइरहेको छ।
हेर्नुहोस् है, गल्ती यहाँ भइरहेछ। त्यस कारणले तपाईँको यो अत्यन्त लोकप्रिय यो चाहिँ के भन्दाखेरि विद्युतीय सञ्चार माध्यमबाट म यो राष्ट्र सञ्चालकहरूको कानमा बतास लागोस् भनेर विनम्रतापूर्वक म के भन्छु भन्दाखेरि हाम्रा पौरस्त्य दर्शन, वाङ्मय, साहित्य, चिकित्सा, ज्ञान, विज्ञान सारा चिजबिजहरू हाम्रो पौरस्त्य कुराहरूको खानीको दोहन गर्न सक्नुपर्छ। हामी संसारका सबभन्दा बढी शक्तिशाली र सुखी समृद्धिशाली मान्छे बन्न सक्छौँ। तर त्यतातिर हामी फर्केनौँ भने अब हामी कहाँ पुग्छौँ म भन्न सक्दिनँ, बाटोविहीन हुन सक्छौँ।
बाटोविहीन बन्न पुग्छ। यहाँ आइदिनु भयो, विश्वविद्यालयको तर्फबाट यति कुराहरू राखिदिनु भयो र प्राज्ञिक कुराहरू पनि गरिदिनु भयो। यसका लागि हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दै धन्यवाद प्रदान गर्छौँ।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मलाई मेरा कुराहरू भन्ने अवसर दिनुभयो। सबै नेपाली दाजुभाइ दिदीबहिनी समक्ष मेरा कुराहरू पुग्ने भए। कमसेकम राज्य सञ्चालकहरूले नेपाल संस्कृत विश्वविद्यालयलाई अलिकति राम्रो व्यवस्थित गर्न सकियो भनेदेखि हाम्रै पुर्खाको जय जयकार हुने रहेछ भन्ने कुरो राज्य सञ्चालकहरूले बुझिदिए भने यो सबभन्दा ठुलो नेपालीका लागि र आर्य जातिका लागि, संसारको मानव जातिका लागि ठुलो प्राप्ति हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल संस्कृत विश्वविद्यालयको सन्दर्भमा कुराकानी गऱ्यौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालासँग। यो विश्वविद्यालय प्राज्ञिक स्थल बनिरहोस्, राजनीतिक कारणले, अनेक किसिमका कारणले, स्वार्थका कारणले विश्वविद्यालय जस्तो पवित्र प्राज्ञिक संस्था विचलित भएको कसैले पनि सुन्न चाहँदैन र यस्तो भइरह्यो भने हाम्रो नेपालको जुन गरिमा थियो प्राज्ञिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा, हाम्रा पूर्वीय ऋषिले विकसित गरेको दर्शनको क्षेत्रमा त्यो धरोहर नरहन सक्छ। त्यसैले यस्ता विश्वविद्यालयहरू देशमा खुलेका छन् 11वटा जति, तर ती विश्वविद्यालयहरू आफ्नो जुन उद्देश्य हो त्यसैमा अडिग रहउन् र यो देशको मर्यादा अझ उच्च बनाइरहन् भन्ने हामीले शुभकामनाका सन्देशका शब्दहरू प्रसार गर्दै आजको लागि सन्दर्भ यहीँ सकिएको जानकारी गराउँछौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।